ललितपुरको खोकनावासीले काठमाडौं–निजगढ दु्रतमार्ग निर्माण आयोजनाको काम तत्काल स्थगित गर्न माग गरेका छन्। सोमबार सिंहदरबार स्थित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा ललितपुर महानगरपालिका वाडा नम्बर 22 का वाडा अध्यक्ष अमृतराज शाक्यले स्थानीय जनताको माग सम्बोधन गरेर मात्रै द्रुतमार्ग अगाडि बढाउने व्यवस्था गरिदिन पनि संसदीय समितिसँग माग गरे।
राज्य व्यवस्थापन समितिलाई ध्यानाकर्षण गराउन चाहन्छु कि अहिलेको लागि यदि राज्य व्यवस्थापन तथा सुशासन समितिले हाम्रो समस्यालाई सम्बोधन गर्ने हो भनेदेखि अहिलेलाई त्यो गरिरहेको काम रोक्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
वाडा अध्यक्ष शाक्यले द्रुतमार्गको जेरो पोइन्ट बुङमतीमा राख्न आफूहरू तयार भए पनि त्यसका लागि गरिएको सहमति कार्यान्वयन गर्न सरकारले नचाहेको आरोप समेत लगाउनुभयो। यता खोकना क्षेत्र समेत समेटिएको वाडा नम्बर 21 का वाडा अध्यक्ष रविन्द्र महर्जनले स्थानीय जनतालाई पेलेर मुआब्जा वितरण गरी सो द्रुतमार्ग निर्माण सुरु गरिएकोमा आपत्ति जनाउनुभयो। अध्यक्ष शाक्यले स्थानीय जनताको मागको सम्बोधन नभई सो द्रुतमार्ग निर्माणको काम अगाडि बढाउन नहुनेतर्फ पनि समिति र सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
जनता खेतमा काम गरिराखेको अवस्थामा तपाईँले मुआब्जा लिनुहोस् या नलिनुहोस्, यो पैसा तपाईँको सचित कोषमा जानेछ। त्यो सचित कोषमा भइसकेपछि, जम्मा गरिसकेपछि हामीलाई कुनै पनि समस्या छैन, हामी बाटो खन्छौँ। यो भनेपछि जनताले कसरी के महसुस गर्यो होला? एउटा सोझो निमुखा जनताले जो सरकारको भरोसामा रहेको छ, सरकारले चाहिँ सेवा प्रदान गर्छ भनेर आशामा रहेको छ, उहाँहरूले के चाहिँ प्राप्त गर्न सकिन्छ?
खोकना र बुङमतीमा स्थानीयले उचित मुआब्जाको व्यवस्था गर्न तथा स्थानीय सांस्कृतिक तथा पुरातात्विक महत्त्वको सम्पदाको संरक्षण हुने व्यवस्था गरेर मात्रै द्रुतमार्ग निर्माणको काम अघि बढाउन माग गर्दै विरोध प्रदर्शन गर्दै आएका छन्। स्थानीय जनताको मागको सुनवाई गर्दै राज्य व्यवस्था तथा सुशासन समितिले क्षेत्रको स्थलगत अनुगमन समेत गरेको छ।